सत्तापक्षको बेन्चमा रहँदाखेरि सजिलो कि विपक्षको बेन्चमा रहँदाखेरि सजिलो?
होइन, स्वाभाविक रूपमा सत्ता पक्षमा रहँदाखेरि हामी जवाबसहित तयारी भएर बस्नुपर्ने हुन्छ। कतिपय सरकारले गर्ने कुराहरू सरकारको माध्यमबाट, सरकारले आफ्नो हिसाबले सरकारी बिजनेसहरूमा सत्तापक्षको आफ्नो दायित्व जोडिएको हुन्छ। आम रूपमा अन्य जनसरकारका विषयहरूमा र सरकारका चाहिँ विभागीय मन्त्री वा समग्र सरकारको कामका बारेमा प्रश्न गर्ने कुरामा फेरि हामी स्वतन्त्र छौँ। सत्तापक्षले सामान्य एउटा संसदीय एउटा सत्तापक्षीय एउटा सीमा हुन्छ, त्यो सीमालाई त ख्याल गर्छौँ। तथापि पनि कतिपय कुराहरूमा हामीले चाहिँ सरकारलाई भन्नुपर्ने, खबरदारी गर्ने कुरा चाहिँ त्यस विषयमा चाहिँ सामान्यतया प्रतिपक्षमा हुँदा जति सहिलो हुन्छ, सत्तापक्षमा हुँदा त्यस हिसाबले, किनभने त्यो त जिम्मेवारी पनि सँगसँगै जिम्मेवारी बोधका साथ आफ्नो प्रस्तुति हुनुपर्ने हुन्छ, त्यो पुरा गर्ने ठाउँमा हुन्छ। जनताले प्रश्न गर्दाखेरि पनि तिम्रो नै सरकार छ, तिमी आफै यो किन बोल्दैछौ भन्ने हिसाबले सरकार र सांसदको त्यो भेद छुट्याएर जनताले प्रतिक्रिया दिँदैन।
त्यसकारण तपाईँहरू सांसदहरू, सत्तापक्षका सांसदहरू कहिलेकाहीँ मन्त्रीले दिनुपर्ने जवाफ, रोस्टमबाट मन्त्रीले दिनुपर्ने जवाफ पनि तल बेन्चमै उठेर मन्त्री सोसरह जस्तो भएर उभिएर जवाब दिने काम पनि गर्नुहुन्छ।
हो हजुर, होइन, आफ्नो के हुन्छ भने आफ्नो सरकारले राम्रो काम गरिरहेको छ भन्ने विश्वास हामीलाई हुन्छ। त्यो संसद त्यो सबै कुरामा होइन, राम्रो गरिरहेको विषयहरूमा सरकारले राम्रो गरिरहेको छ भन्नु, त्यसको एडभोकेसी गर्नु, त्यसको पक्षपोषण गर्नु, त्यो सत्तापक्षीय धर्म हो, त्यो हामीले त्यो कर्तव्य पुरा गर्नुपर्छ।
त्यो हुन्छ गर्दाखेरि पनि नगर्दाखेरि पनि।
अपोजिसनले त्यसलाई आँखामा पट्टी लगाएर केही पनि भएको छैन भन्ने ठाउँबाट देख्छ। त्यसले गर्दाखेरि
ए देख्छ, तपाईँले पनि त्यस्तै देख्नुभयो?
अपोजिसनमा सामान्यतया अपोजिसनमा
नै, मैले त क्याटेगोरिकली नै भनेको। तपाईँ विपक्षमा हुँदाखेरि तपाईँले बोल्दाखेरि चाहिँ सत्तापक्षले राम्रै गर्दाखेरि वा नराम्रो गर्दाखेरि जेसुकै गर्दाखेरि पनि विपक्षको बेन्चबाट तपाईँले पट्टे लाएर बोल्नु हुँदो रहेछ। सत्तापक्षमा रहँदाखेरि सत्ताको आँखाले मात्रै हेर्नु हुँदो रहेछ।
अब प्रतिपक्ष कस्तो छ भन्ने कुराबाट यसले निर्धारण गर्छ। काङ्ग्रेस वा एमाले प्रतिपक्षको प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा त्यो आसनमा हुँदै गर्दा तथ्य र प्रमाणका आधारबाट लामो समय आफू सरकारमा रहेर काम गरिरहेको त्यो अनुभवका आधारबाट पनि प्रतिपक्षले कुन कुरा कसरी कुन ढङ्गबाट व्यक्त गर्नुपर्छ, विषय उठाउनुपर्छ भन्ने ठाउँबाट उसले सोच्दछ। जस्तो उदाहरण दिउँ, जस्तो सरकारले केही समय अगाडि अघिल्लो चाहिँ यो अहिले सरकार बन्नुभन्दा अघिल्लो पटक प्रचण्ड नेतृत्वको सरकारले
उदाहरणको लागि जहाँ नेकपा एमाले पनि सत्ता साझेदार थियो।
लगानी सहजीकरणसँग सम्बन्धित एउटा अध्यादेश जारी गर्यो। प्रचण्ड सरकारले जारी गर्यो लगानी सहजीकरणसँग सम्बन्धित 8-9वटा कानुनहरूलाई परिवर्तन गरेर। त्यसको बारेमा काङ्ग्रेस अपोजिसनमा थियो, काङ्ग्रेसले त्यसलाई के गर्यो, स्वीकार गर्यो। भोट पक्षमा हाल्यो हालेन हालेन होला, तर उसले सारा जनतालाई दिग्भ्रमित पार्ने गरी संसदको बैठक अधिवेशन अन्त्य गरेर यसरी लगानी सहजीकरणसँग सम्बन्धित अध्यादेश ल्यायो भने उसले बोलेन। त्यही ठाउँमा एमाले भएको भए पनि एमाले बोल्दैन थियो। आज संविधानको दिएको क्षेत्राधिकारभित्र बसेर सरकारले कुनै राजनीतिक उद्देश्यबाट प्रेरित भएर होइन अहिलेका अध्यादेशहरू जे ल्यायो त्यो अध्यादेशका बारेमा मेजर अपोजिसनले झन्डै 51 जनाभन्दा बढी माओवादीका शीर्षस्थ नेताहरू स्वयं सबैले अध्यादेशका विपक्षमा अस्वीकारको प्रस्ताव संसदमा दर्ता गरेर सिङ्गो देशलाई यो अध्यादेशले देश नै डुबाउन लाग्यो, सखाप बनाउन लाग्यो। यस प्रकारको अतिरञ्जित काम गर्ने काम मेजर अपोजिसनबाट भयो। मेजर अपोजिसन भनेको यो वेटिङ गभर्मेन्ट हो। उसले यस प्रकारको कमजोर खालको व्यवहार सामान्यतया संसदीय प्रणालीमा, आजसम्मको परम्परामा र यो संसदीय लोकतन्त्रमा यस्तो अपेक्षा गरिँदैन जहाँ उहाँहरूले त्यो गर्नुभयो। त्यस कारणले गर्दा यस्तो भेद चाहिँ हुन्छ। कमजोर खालको प्रमुख प्रतिपक्षी वा विपक्षीहरू हुँदा हरेक विषयहरूमा द्वन्द्वको हिसाबले, अस्थिरताको हिसाबले हरेक राज्यका अङ्गहरू चाहिँ अस्तव्यस्त छन् भन्नका लागि देखाउने प्रयत्नका हिसाबले भूमिका,
नै यस्तो पनि हो कि सायद सत्तापक्षमा हुँदाखेरि चाहिँ प्रतिपक्षले आफ्ना विरुद्धमा उठाएका आवाजहरूलाई राजनीतिक स्वार्थ प्रेरित भनेर हेर्ने दृष्टिकोण पनि सत्तापक्षका सांसदहरूमा हुन्छ। त्यो तपाईँमा पनि घरिघरि लागू हुन्छ। म सही गलत?
यो त त्यस्तो लाग्दैन मलाई, यहाँले भनेको जस्तो हो भन्ने लाग्दैन।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।